एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज पनि आराम कुशल मङ्गल छु र तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। र अहिले चाहिँ अब अलिकति हाम्रो घरमा आफन्तजनमा चाहिँ back to back back to back एकदमै दशाहरू लागिरहेछ। अब यो के भएको क्या, अब अस्ति मामा खस्नुभयो, त्यसपछि माइजू खस्नुभयो, अनि त्यसपछि तुम्मा खस्नुभयो, अहिले चाहिँ फेरि जेठा मामाको नातिनी खस्नुभएको छ होइन। त्यो के खालको सिचुएसन भइरहेको छ, दशा पनि के साह्रो लागेको होइन। अनि तपाईँहरूको के छ हालचाल? एकदमै सन्चै सुबिस्तै हुनुहुन्छ होला। र म त कहिलेकाहीँ त बिरामी पनि हुनु पाउँदिनँ हौ साथीहरू, के हो के हो, बिरामी भयो भने ला अब घरमा कसले गर्ने, अब ला यो कसले गर्ने त्यो कसले गर्ने हो, त्यस्तो हुन्छ क्या। तर पनि केही छैन, सके जति गरिराखेको छु। अनि मैले यदि तपाईँहरूलाई रेस्पोन्स गर्नु पाएको छुइनँ भने माफ गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ, किनभने म अहिले अलिकति बिजी छु। सो त्यो भएको कारणले अनि म जब आफू अलिकति फ्री भएपछि चाहिँ म तपाईँहरूलाई रेस्पोन्स गर्नेछु, यदि गरेको छुइनँ भने है त। तर पनि सकेसम्म चाहिँ मैले सबैलाई नै रेस्पोन्स गरिराखेको छु जस्तो लाग्छ। सो अस्ति यत्रो झ्याङ भएर पनि फलेको छैन भनेर मैले तपाईँहरूलाई देखाएको थिएँ ड्रागन फ्रुट, तर हेर्नुहोस् त कस्तो फुल्दैछ, कस्तो फुल्दैछ। यहाँनिर दुईवटा फुलेको छ, यहाँनिर दुईवटा फुलेको छ, यहाँ दुईवटा फुलेको छ, यहाँ दुईवटा फुलेको छ, अनि ऊ त्यहाँनिर दुईवटा फुलेको छ, यहाँ दुईवटा फुलेको छ, अनि ऊ त्यहाँनिर पनि फुलेको छ, यहाँनिर पनि फुलेको छ होइन। आमामामामा यति धेरै फुलेको छ हो। अब चाहिँ फल्ने रहेछ है साथीहरू, यत्रो भएको छ। यो माथि हामीले चढाएको थियौँ, तर यसरी तल सर्लक सर्लक झार्दाखेरि चाहिँ यो फुल्यो क्या। यसलाई यो सहज बनाउनु पर्छ कि क्या हो। अनि यहाँनिर भाँचिएको थियो, अनि हाम्रो आमाले यो चाहिँ के भन्छ प्लास्टिकले बाँध्नु भएको के। हाम्रो आमा त के के पो आइडिया गर्नुहुन्छ त, अब्बुई। हाम्रो आमा त एक कक्षा पढ्नुभएको भए त मन्त्रीमण्डल उयो गर्नुहुन्थ्यो होला, हाँक्नुहुन्थ्यो होला जस्तो लाग्छ के। अनि यता अब अनि त्यसपछि यहाँतिर पनि उयो हुँदैछ ड्रागन फ्रुट। यहाँनिर चाहिँ अब फल्न थाल्यो भन्दा पनि हुन्छ। यहाँनिर सबभन्दा पहिला पहिला फलेको चाहिँ यो हो, फुलेको चाहिँ। अनि यो चाहिँ अब फल लाग्न थालेको होला जस्तो लाग्छ। अनि त्यसपछि यहाँनिर थुप्रै छ हाम्रो, थुप्रै छ। यहाँनिर पनि छ, यहाँनिर पनि छ, यहाँनिर पनि छ, अनि यहाँनिर पनि छ, अनि यहाँनिर पनि छ। यो चाहिँ योचोटि फल्छ जस्तो छैन, फुल्छ जस्तो छैन, कहीँ पनि बा फुल्छ। अनि यहाँनिर रोपिदिएको, यो चाहिँ आमाको इच्छा हो, हाम्रो आमाले यस्तो इच्छा गर्नुभएको। अब चाहिँ घाम यता घाम चाहिँ उयो हुन आँट्यो। अनि नयाँ बिरुवाहरू यहाँनिर रोपिदिएको छु। हाम्रो आमाको चाहिँ यस्तो इच्छा, यस्तो इच्छा होइन। अनि यहाँनिर पनि छ, यो पनि हिजो अस्ति भर्खर रोपिदिएको। अनि आमाको चाहिँ इच्छा हो है। घाम अब यहाँनिर चाहिँ कस्तो केही नै छैन क्या, यसो छतमा आयो अनि माथि यसो घाम यता पूर्व पश्चिम देखायो, उत्तर दक्षिण देखायो होइन, केही छैन भ्यू हो, केही छैन, खालि घरको टाउकोहरू मात्रै देखिन्छ। बस्न चाहिँ पहाडतिर गाउँतिरै आनन्द क्या, यस्तो भ्यूहरू पनि राम्रो देखिने। यो त के हो के हो नि, घरको टाउकै टाउको टाउकै टाउको मात्रै देखिन्छ, वाक्क हो, यति देखिन्छ छैन। अनि यस्तो छ है साथीहरू। अनि यो चाहिँ अपराजितालाई चाहिँ यसो पिन्चिङ गऱ्यो भने चाहिँ बुसी भएर चाहिँ यसरी फुलिदिन्छ है साथीहरू है त। यस्तो छ, यस्तो छ है। अनि चाहिँ अब खाना साना बनाउनु पर्ने, खाना त बनाउनै पर्यो। आयो हे भगवान्। अनि आजभोलि चाहिँ म अति धेरै नै बिर्सिने बानी छ, खै के भएको भएको। अनि धन्दाहरू चाहिँ यो चट्ट चाहिँ गरेर यसरी मिलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ आमाले धन्दा चाहिँ राख्नु हुँदैन जुठा भनेर भन्नुहुन्छ कि, मार्नुहुन्छ। पहिला पहिला त झन् भुइँ खेदाउनुहुन्थ्यो यसरी घर सरसफाइ थिएन भने। अनि त्यसपछि धन्दाहरू यत्तिकै जताततै थियो भने, बेलुका खाएको धन्दा बिहानको लागि राख्यो भने आमाले त हाम्रो त खेदाउनुहुन्थ्यो। कस्तो कडा हुनुहुन्थ्यो हाम्रो आमा त, बाफ्रे बाफ्रे बाफ्रे। अहिले पनि खतरा हुनुहुन्छ नि हाम्रो आमाले त। भने नि अघि मैले, हाम्रो आमाले एक कक्षा मात्रै पढ्नुभएको भएदेखि मन्त्रीमण्डल पनि एकदमै ह्यान्डल गर्नुहुन्थ्यो क्या, त्यतिसम्मको हुनुहुन्छ। अहिले 75-76 वर्ष पुगिसक्नुभयो, अहिले पनि दिमाग त यस्तो तेज छ। म त सक्दिनँ हाम्रो आमा जस्तो त छैन म, त्यस्तो तेज हुनुहुन्छ, त्यस्तो बाठो हुनुहुन्छ क्या हाम्रो आमा, एकदमै चलाक हुनुहुन्छ क्या। मान्छेले के भनिरहेछ के गरिरहेछ अघि थाहा पाउनुहुन्छ। सो आमाहरू सबै प्रायः चाहिँ सबै नै त्यस्तो हुनुहुन्छ, तर हाम्रो आमा चाहिँ असाध्यै असाध्यै कडा हुनुहुन्छ, एकदमै बाठो हुनुहुन्छ। सो अब चाहिँ खानाहरू बनाउँदैछु। तुम्माहरू आउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, अहिले सोधेर म गर्नुपर्छ। आमा होइन, तुम्माहरू आउने अरे? ए अहिले आइपुगेको?
त्यहाँ माथि पसुवा, त्यही पसुवा काली स्कुलमा पुगेको छ, बसिराखेको छ अरे। अब लिनु जाउँ भने खाजा खाजा।
यहाँ चाहिँ आमाहरू आउनु भएर चाहिँ दिदीबहिनी गफ गरेको भिडियो गर्नु भनेर चाहिँ मैले भदैनीलाई दिएको थिएँ। भदैनीले के फास्टमा के गर्यो गर्यो क्या, अनि त्यहाँदेखि आमाले उसको दिदीलाई यस्तो केयर टेकर गरिराख्नु भएको छ। बाफ्रे बाफ्रे, त्यो भनेर सक्दैन। दिदी बहिनीको गफ फेरि बाफ्रे बाफ्रे कति धेरै हो कति धेरै। यो के भएर यो कस्तो राम्रो इन्ट्रेस्टिङ गफहरू थियो, तर पनि म अरू पनि गर्ने कोसिस गर्छु है त। फुपू भदैनीहरू यस्तो अब यस्तोमा मात्रै भेटिँदा होइन, यस्तोमा मात्रै भेटिन्छ तुम्मा होइन। अनि हाम्रो तुम्मा त कति भर्खरको, कति राम्री नराम्री नि। कसले कति वर्ष पुग्नु भयो तुम्मा भन्नु त?
80, 81, 82, 83।
83। हाम्रो तुम्मा 83 वर्ष पुग्नु भएको है। अनि यता चाहिँ तुम्माको भदैनी। मैले चाहिँ यहाँ तुम्माहरूलाई यहाँनिर दाजुहरूको घरमा पुर्याइराखेको छु, मामाहरूको घरमा।
80।
अब म फर्किन्छु। अन्त ए लु है, तुम्माहरूलाई पुर्याएर म चाहिँ घर फर्किँदैछु हाम्रो मामाहरूको घरबाट। अन्त तुम्मा र भाउजूले चाहिँ देख्नुभएको थिएन नि त यहाँनिर, अनि पुर्याएर म चाहिँ घर फर्किँदैछु। हाम्रो चाहिँ नजिकै हो फेरि। अन्त अँध्यारो भइसकेछ, फर्किँदैछु। सफारी भेट्यो भने सफारीबाट जान्छु, नत्र यत्तिकै हिँड्दै पनि जान्छु म पुगिहाल्छु। ठिक्क सफारी पनि भेटेँ, अब जाँदैछु सफारीमा। तुम्मा र भाउजूलाई पुर्याएर चाहिँ सफारीमा जाँदै। अँध्यारो छ नि त, आमाहरूलाई औषधि दिनुपर्छ, नत्र भएदेखि म हिँड्दै नै जाने थिएँ। उखु पेल्ने मेसिन त कत्रो हौ। तुम्मालाई चाहिँ हाम्रोमा बसौँ, तुम्मा र भाउजूलाई चाहिँ हाम्रैमा बसौँ भनेको, फेरि होइन अब म अरू घरमा आएको यसरी होइन म अरू घरमै जाने भनेर भन्नुभयो। अनि मामाहरूकोमा पुर्याइराखेर चाहिँ म फर्किँदैछु। अब भोलि आमाहरूको फेरि औषधि खानुपर्छ नि त, नत्र आमा बस्नुहुन्छ, औषधिहरू खानुपर्छ, त्यही भएर चाहिँ आमालाई चाहिँ गाह्रो हुन्छ नि त। अब खानेकुराहरू मिलेन भने चाहिँ फेरि आमाको सुगर चाहिँ डाउन भइहाल्छ, अनि के भन्छ ढलिहाल्नुहुन्छ के। अनि त्यही भएर आमा राति चाहिँ बस्नुहुन्न। अनि अब खानासाना उयो गरेर औषधिहरू दिएर चाहिँ यो गर्नुपर्छ मैले। अनि भोलि बिहानै आउनुहुन्छ। हो यो चाहिँ डिम्याक्स, दमकको चाहिँ डिम्याक्स हल हो।
यहाँनिर चाहिँ यो लागेको रहेछ हौ, कुनको स्वेटर फिल्म लागिराखेको रहेछ, हेर्न आउनु पर्ने छ हौ। कस्तो छ पनि, राम्रो छ भनेर भनिराखेको छ सबैले। सो हेरौँ यस्तो छ। अनि यो चाहिँ हाम्रो मेन रोड हो, के भन्छ मेन रिङ रोड हो यो चाहिँ हाम्रो दमकको। यस्तो देखिँदो रहेछ है बेलुका साँझको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। म चाहिँ साँझमा कहिले निस्केको थिइनँ। यो चाहिँ डाँफे मुनाल चोक भन्छ नि, त्यो डाँफे मुनालको चाहिँ लोगो छ है यो हाम्रो मेन रोडमा चाहिँ। यहाँनिर यस्तो छ। यो चाहिँ मेन रोड हो, पूर्व पश्चिम राजमार्ग। यहाँ तल्लोपट्टि रोकिदिनु ल, कालो बोर्डपट्टि। अनि यता चाहिँ के भन्छ यो है, पूर्व बस स्ट्यान्ड हो। यहाँ तलबाट गयो भने चाहिँ पूर्व बस स्ट्यान्ड जान्छ, माथि रोडै रोड गयो भने चाहिँ विराटनगर बिर्तामोडतिर, विराटनगर भन्नु आएछ हौ। यता सिधा गयो भने चाहिँ बिर्तामोड, यता गयो भने चाहिँ स्ट्यान्डमा ओह्राल्छ। अनि म चाहिँ यता जान्छु। म चाहिँ अब घर जाँदैछु। तलसम्म नलगेको मैले चाहिँ उयो के भन्छ सफारी, यत्तिकै हिँड्दै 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 जाँदैछु। राति हिँड्नु चाहिँ मजा हुन्छ कि, मजा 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 हुन्छ। रमाइलो शीतल यस्तो भए पनि उज्यालो चाहिँ उज्यालै छ है। म चाहिँ स्पिडली कुद्दैछु। अब खानाहरू चाहिँ सो म चाहिँ भित्रभित्र आउँदैछु, घर पुग्न लागेँ। यस्तो छ है, बत्तीहरू त बालिराखेको छ, उज्यालो त उज्यालै छ तर अँध्यारो देखिएको छ। ल है, म चाहिँ अब घर पुग्न आँटेँ। मलाई चाहिँ फेरि हिँड्न यस्तो मनपर्छ नि, हिँड्नु भनेपछि मलाई आनन्द लाग्छ है, संसारकै यो लाग्छ। ल म चाहिँ घर आइपुगेँ। घर नआइपुगिन्जेलसम्म चाहिँ आमालाई यस्तो टेन्सन हुन्छ, यस्तो टेन्सन हुन्छ, बाफ्रे बाफ्रे बाफ्रे, आँखा बाहिरै मात्रै हुन्छ क्या, बाहिर निस्केको निस्केकै, हेरेको हेरेकै। अघि सोध्दै हुनुहुन्थ्यो आइपुगेस् भनेर माथिदेखि। अनि सो अब चाहिँ घर आइपुगेँ। गर्मी छ हौ, अति नै गर्मी छ। हेर्नु न, यस्तो राति यस्तो पसिनै पसिना हुनुपर्छ।